नमस्कार, ब्रेकिङ टाइम्स नेपालमा स्वागत छ। आज मिति 2081 साल मङ्सिर महिनाको 12 गते, तदनुसार सन् 2024 नोभेम्बर 27 तारिक। आदरणीय दर्शकहरू, सदाझै आज पनि हामीले नेपाल राष्ट्र ब्याङ्कले तोकेको विदेशी मुद्राको विनिमय दरको बारेमा जानकारी लिएर उपस्थित भएका छौँ। आज अमेरिकन डलर अघिल्लो दिनको तुलनामा केही बढेको छ, युरोपियन युरो पनि बढेको छ, युके पाउन्ड स्टर्लिङको मूल्य थोरै घटेको छ, स्विस फ्र्याङ्क अघिल्लो दिनको तुलनामा बढेको छ, अस्ट्रेलियन डलर अघिल्लो दिनको तुलनामा बढेको छ। आदरणीय दर्शकहरू, यहाँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। आज नेपाल राष्ट्र ब्याङ्कले तोकेको विदेशी मुद्राको विनिमय दरअनुसार अमेरिकन डलर प्रति एकको खरिद मूल्य 134 रुपियाँ 63 पैसा रहेको छ भने बिक्री मूल्य 135 रुपियाँ 23 पैसा रहेको छ। त्यस्तै अघिल्लो दिन अमेरिकी डलर 134 रुपियाँ 57 पैसा खरिद दर रहेको थियो भने बिक्री दर 135 रुपियाँ 17 पैसा रहेको थियो। त्यस्तै युरोपियन युरो आज प्रति एकको खरिद मूल्य 141 रुपियाँ 48 पैसा रहेको छ भने बिक्री मूल्य 142 रुपियाँ 11 पैसा रहेको छ। अघिल्लो दिन 141 रुपियाँ 8 पैसा खरिद दर रहेको युरोपियन युरो बिक्री मूल्य 141 रुपियाँ 71 पैसा रहेको थियो। त्यस्तै युके पाउन्ड स्टर्लिङ प्रति एकको खरिद मूल्य 169 रुपियाँ 30 पैसा रहेको छ भने बिक्री मूल्य 170 रुपियाँ 6 पैसा रहेको छ। अघिल्लो दिन युके पाउन्ड स्टर्लिङ खरिद मूल्य 169 रुपियाँ 20 पैसा रहेको थियो भने बिक्री मूल्य 169 रुपियाँ 96 पैसा रहेको थियो। त्यस्तै आज स्विस फ्र्याङ्क प्रति एकको खरिद मूल्य 151 रुपियाँ 93 पैसा रहेको छ भने बिक्री मूल्य 152 रुपियाँ 60 पैसा रहेको छ। अघिल्लो दिन 151 रुपियाँ 22 पैसा खरिद दर रहेको थियो भने बिक्री मूल्य 151 रुपियाँ 89 पैसा रहेको थियो। त्यस्तै आज अस्ट्रेलियन डलर प्रति एकको खरिद मूल्य 87 रुपियाँ 30 पैसा रहेको छ भने बिक्री मूल्य 87 रुपियाँ 69 पैसा रहेको छ। अघिल्लो दिन 87 रुपियाँ 57 पैसा खरिद दर रहेको थियो भने बिक्री मूल्य 87 रुपियाँ 96 पैसा रहेको थियो। त्यस्तै आज क्यानाडियन डलर प्रति एकको खरिद मूल्य 95 रुपियाँ 50 पैसा रहेको छ भने बिक्री मूल्य 95 रुपियाँ 92 पैसा रहेको छ। अघिल्लो दिन 96 रुपियाँ 35 पैसा खरिद दर रहेको क्यानाडियन डलर बिक्री मूल्य 96 रुपियाँ 78 पैसा रहेको थियो। अघिल्लो दिनको तुलनामा आज क्यानाडियन डलरको पनि मूल्य घटेको छ। त्यस्तै सिङ्गापुरको डलर प्रति एकको खरिद मूल्य 99 रुपियाँ 95 पैसा रहेको छ भने बिक्री मूल्य 100 रुपियाँ 39 पैसा रहेको छ। अघिल्लो दिन 99 रुपियाँ 92 पैसा खरिद दर रहेको थियो भने बिक्री मूल्य 100 रुपियाँ 37 पैसा रहेको थियो। अघिल्लो दिनको तुलनामा आज सिङ्गापुरको डलर 2 पैसाले बढेको छ। त्यस्तै आज जापानिज येन प्रति 10को खरिद मूल्य 8 रुपियाँ 75 पैसा रहेको छ भने बिक्री मूल्य 8 रुपियाँ 79 पैसा रहेको छ। अघिल्लो दिन जापानिज येन 8 रुपियाँ 71 पैसा खरिद दर रहेको थियो भने बिक्री दर 8 रुपियाँ 75 पैसा रहेको थियो। अघिल्लो दिनको तुलनामा जापानिज येन पनि आज थोरै बढेको छ। त्यस्तै चाइनिज युवान प्रति एकको खरिद मूल्य 18 रुपियाँ 57 पैसा रहेको छ भने बिक्री मूल्य 18 रुपियाँ 65 पैसा रहेको छ। अघिल्लो दिन चाइनिज युवान 18 रुपियाँ 58 पैसा खरिद दर रहेको थियो भने बिक्री मूल्य 18 रुपियाँ 66 पैसा रहेको थियो। त्यस्तै साउदी अरेबियन रियाल प्रति एकको खरिद मूल्य 35 रुपियाँ 84 पैसा रहेको छ भने बिक्री मूल्य 36 रुपियाँ रहेको छ। अघिल्लो दिन साउदी अरेबियन रियाल 35 रुपियाँ 84 पैसा खरिद दर रहेको थियो भने 36 रुपियाँ बिक्री दर रहेको थियो। आज साउदी अरबको रियाल बराबरी मूल्यमा कारोबार हुनेछ। त्यस्तै कतारी रियाल प्रति एकको खरिद मूल्य 36 रुपियाँ 93 पैसा रहेको छ भने बिक्री मूल्य 37 रुपियाँ 9 पैसा रहेको छ। कतारी रियाल अघिल्लो दिन खरिद मूल्य 36 रुपियाँ 90 पैसा रहेको थियो भने बिक्री मूल्य 37 रुपियाँ 6 पैसा रहेको थियो। अघिल्लो दिनको तुलनामा आज 3 पैसा बढेको छ कतारी रियाल। त्यस्तै थाई भाट प्रति एकको खरिद मूल्य 3 रुपियाँ 88 पैसा रहेको छ भने बिक्री मूल्य 3 रुपियाँ 90 पैसा रहेको छ। अघिल्लो दिन थाई भाट प्रति एकको खरिद मूल्य 3 रुपियाँ 89 पैसा रहेको थियो भने बिक्री मूल्य 3 रुपियाँ 91 पैसा रहेको थियो। अघिल्लो दिनको तुलनामा थाई भाट पनि 1 पैसा मूल्य कम भएको छ। त्यस्तै आज युएईको दिराम प्रति एकको खरिद मूल्य 36 रुपियाँ 65 पैसा रहेको छ भने बिक्री मूल्य 36 रुपियाँ 82 पैसा रहेको छ। अघिल्लो दिन युएईको दिराम खरिद मूल्य 36 रुपियाँ 64 पैसा रहेको थियो। बिक्री मूल्य युएईको दिराम 36 रुपियाँ 80 पैसा रहेको थियो। त्यस्तै आज मलेसियन रिङ्गेट प्रति एकको खरिद मूल्य 30 रुपियाँ 20 पैसा रहेको छ भने बिक्री मूल्य 30 रुपियाँ 34 पैसा रहेको छ। अघिल्लो दिन खरिद मूल्य 30 रुपियाँ 23 पैसा रहेको थियो भने बिक्री मूल्य 30 रुपियाँ 36 पैसा रहेको थियो। अघिल्लो दिनको तुलनामा मलेसियन रिङ्गेट 3 पैसा कम मूल्य तोकिएको छ। त्यस्तै साउथ कोरियन वोन प्रति एक सयको खरिद मूल्य 9 रुपियाँ 63 पैसा रहेको छ भने बिक्री मूल्य 9 रुपियाँ 67 पैसा रहेको छ। अघिल्लो दिन साउथ कोरियन वोन प्रति 100को खरिद मूल्य 9 रुपियाँ 60 पैसा रहेको थियो भने बिक्री मूल्य 9 रुपियाँ 64 पैसा रहेको थियो। अघिल्लो दिनको तुलनामा साउथ कोरियन वोन पनि थोरै बढेको छ। त्यस्तै स्विडिस क्रोन प्रति एकको खरिद मूल्य 12 रुपियाँ 27 पैसा रहेको छ भने बिक्री मूल्य 12 रुपियाँ 23 पैसा रहेको छ। अघिल्लो दिन 12 रुपियाँ 25 पैसा रहेको थियो भने बिक्री मूल्य 12 रुपियाँ 30 पैसा रहेको थियो। अघिल्लो दिनको तुलनामा स्विडिस क्रोन 2 पैसा बढेको छ। त्यस्तै डेनिस क्रोन प्रति एकको खरिद मूल्य 18 रुपियाँ 97 पैसा रहेको छ भने बिक्री मूल्य 19 रुपियाँ 5 पैसा रहेको छ। अघिल्लो दिन डेनिस क्रोन 18 रुपियाँ 91 पैसा रहेको थियो भने बिक्री मूल्य 19 रुपियाँ रहेको थियो। अघिल्लो दिनको तुलनामा डेनिस क्रोन पनि थोरै बढेको छ। त्यस्तै हङकङ डलर प्रति एकको खरिद मूल्य 17 रुपियाँ 30 पैसा रहेको छ भने बिक्री मूल्य 17 रुपियाँ 38 पैसा रहेको छ। अघिल्लो दिन 17 रुपियाँ 29 पैसा खरिद मूल्य रहेको थियो भने बिक्री मूल्य 17 रुपियाँ 37 पैसा रहेको थियो। अघिल्लो दिनको तुलनामा हङकङ डलर 1 पैसा बढेको छ। त्यस्तै आज कुवैती दिनार प्रति एकको खरिद मूल्य 437 रुपियाँ 58 पैसा रहेको छ भने बिक्री मूल्य 439 रुपियाँ 53 पैसा रहेको छ। अघिल्लो दिन कुवैती दिनार 437 रुपियाँ 21 पैसा रहेको थियो भने बिक्री मूल्य 439 रुपियाँ 16 पैसा रहेको थियो। अघिल्लो दिनको तुलनामा आज कुवैती दिनार पनि थोरै बढेको छ। त्यस्तै आज बहराइनको दिनार प्रति एकको खरिद मूल्य 357 रुपियाँ 11 पैसा रहेको छ भने बिक्री मूल्य 358 रुपियाँ 70 पैसा रहेको छ। अघिल्लो दिन 356 रुपियाँ 98 पैसा खरिद मूल्य रहेको थियो भने बिक्री मूल्य 358 रुपियाँ 57 पैसा रहेको थियो। अघिल्लो दिनको तुलनामा आज बहराइनको दिनार पनि 1 रुपियाँ बढेको छ। त्यस्तै आज ओमानको रियाल प्रति एकको खरिद मूल्य 349 रुपियाँ 70 पैसा रहेको छ भने बिक्री मूल्य 351 रुपियाँ 26 पैसा रहेको छ। अघिल्लो दिन 349 रुपियाँ 55 पैसा रहेको थियो भने बिक्री मूल्य 351 रुपियाँ 10 पैसा रहेको थियो। अघिल्लो दिनको तुलनामा आज ओमानी रियाल पनि 16 पैसा बढी भएको छ। आदरणीय दर्शकहरू, यी र यस्तै अति आवश्यक जानकारीमूलक सूचना सामग्री र सत्य तथ्य समाचारको लागि ब्रेकिङ टाइम्स नेपाललाई सब्सक्राइब गर्नुहोला र नयाँ आउने भिडियोको पहिलो जानकारीको लागि सँगै रहेको बेल आइकन थिच्न नबिर्सनुहोला। आदरणीय दर्शकहरू, आजको भिडियो सामग्री कस्तो लाग्यो र यहाँहरूलाई हामीले बनाउने भिडियो सामग्री कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया एवं यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, आफू रहनुभएको गाउँठाउँ, स्वदेश या विदेशको नाम कमेन्ट बक्समा लेख्न नबिर्स।